दर्शक महानुभावहरू, ग्रहमण्डलका दुई अति शुभ ग्रह, ज्ञान र मोक्षको दाता देवगुरु बृहस्पति र भोगको कारक, ऐश्वर्यको कारक दैत्यगुरु शुक्राचार्यको गोचर परिवर्तनको फललाई लिएर यो एपिसोड बनाएको छु। श्रृङ्खला जारी छ, भिडियो अन्तिमसम्म अवश्य हेर्नु। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। सौर्यमण्डलका दुई शक्तिशाली ग्रहहरू देवगुरु बृहस्पति र दैत्यगुरु शुक्राचार्यको राशि परिवर्तन, गोचर परिवर्तनलाई लिएर। दर्शक महानुभावहरू, यो परिवर्तन निकै ठुलो परिवर्तन हो ग्रहमण्डलमा। देवगुरु बृहस्पतिको परिवर्तनलाई विशेष गरी ज्ञानीजनहरू, सन्तजनहरू लगायतका राजनीतिक क्षेत्रका राज्य परिवर्तनका क्षेत्रमा ठुला ठुला शक्तिशाली अथवा बृहत योजनाहरूदेखि महाविपत्ति र भय कष्ट आदिको पनि यो देवगुरु बृहस्पतिको ग्रह परिवर्तन, गोचर परिवर्तनलाई लिएर आँकडा लगाइन्छ, हेरिन्छ भने यसलाई सूक्ष्म दृष्टिले हेरिराखेका हुन्छन् भने दैत्यगुरु शुक्राचार्य यानि भोगको कारक, मोक्षको कारक, ज्ञानको कारक, ऐश्वर्यको कारक, राज्यमा सुख शान्ति समृद्धिको कारक देवगुरु बृहस्पति विद्या बुद्धि ज्ञान चेतनाको अभिवृद्धि गर्नेवाला, अति सौम्य ग्रह, अति शान्ति, सुख र शान्ति प्रदान गर्नेवाला ज्ञानी ग्रह, सम्पूर्ण ग्रहहरूको गुरुको दर्जा प्राप्त, सम्पूर्ण देवताहरूको गुरुको दर्जा प्राप्त गरेका देवगुरु बृहस्पतिको दृष्टिमा अमृत हुन्छ। दर्शक महानुभावहरू, जहिले पनि जहाँ देवत्व हुन्छ, जहाँ ज्ञानीहरूको दृष्टि हुन्छ, त्यहाँ अमृतको वर्षा हुन्छ। किनभने ज्ञानीजनहरूलाई आफ्नो लागि सन्त महात्मा ज्ञानीजनहरू आफ्नो लागि बाँचेका हुँदैनन्, उनीहरू पर कल्याणको लागि, लोकहितको लागि र परोपकारको लागि हुन्छन्। त्यसैगरी भोगको कारक ग्रह शुक्र, दैत्यगुरु शुक्राचार्य भोगको कारक हो, ऐश्वर्यको कारक हो र सौन्दर्यको कारक हो, कलाकृतिको कारक हो, सुख साधन प्रसाधनको चाहिँ कारक हो। वैवाहिक जीवन, दाम्पत्य जीवनको सुख प्रदान गर्नेवाला ग्रह हो। दर्शक महानुभावहरू, जसको कुण्डलीमा दैत्यगुरु शुक्राचार्यको बलाबलको स्थिति राम्रो छ, उच्चतम स्थितिमा रहेको छ, दृष्टिबल राम्रो रहेको छ भने त्यो मान्छे, त्यो व्यक्ति, त्यो जातक जिन्दगीमा अनन्त ऐश्वर्य र भोग भोग्नेवाला हुन्छ। त्यसैगरी देवगुरु बृहस्पति उच्चतम स्थितिमा छन् जन्मकुण्डलीमा भने ज्ञानी हुन्छ, दानी हुन्छ, तपस्वी हुन्छ, यस कृति पराक्रमलाई सर्वत्र फैलाउनेवाला हुन्छ र सबैको लोकहितको लागि धर्म संस्कार संस्कृति परम्पराको जगेर्ना, कल्याण र संरक्षण गर्नेवाला हुन्छ। आफ्नो लागि मात्रै नभएर समाजको लागि, देशको लागि, राष्ट्रको लागि, कुलको लागि नै उत्तम व्यक्तिको रूपमा स्थापित गर्दछ आफूलाई। त्यसै गरी देवगुरु बृहस्पति यदि कमजोर छ, नीच छ, नीच राशिमा गोचर गरेको छ, अंशबलहरू कमजोर बनेको छ, शत्रु राशिमा गोचर गरेको छ, पाप ग्रहद्वारा दृष्ट छ या अस्त छ भने यस्तो अवस्थामा ज्ञानको भङ्ग गर्दछ, दानको भङ्ग गर्दछ, चिन्तन र चेतनामा कमी आउँदछ र मतिहीन हुन्छ, विभिन्न प्रकारका बिमारीहरूले ग्रसित हुन्छ अनि दीर्घ बिमारीहरू, दीर्घ रोगहरूको शिकार हुन्छ दर्शक महानुभावहरू। र देवगुरु बृहस्पतिको यो भयो भने दैत्यगुरु शुक्राचार्य यदि नेगेटिभ छ भने, अघि मैले पोजिटिभको कुरो गरेँ, अब नेगेटिभ छ भनेदेखि सबभन्दा पहिला यसले प्रभाव पार्दछ तपाईँको वैवाहिक जीवन, प्रेम प्रसङ्ग, दिदीबहिनी, चेलीबेटी, महिलाहरू।
यो ठाउँबाट पतन गराउँछ, वैवाहिक जीवनको सुख भङ्ग गर्दछ, सांसारिक सुखभोगबाट वञ्चित रहन्छ र चाहिँ गुप्त रोगहरू अनि सेक्सुअल डिजिजहरू, भिनरल डिजिजहरू, एड्सहरू जस्ता बिमारीहरूबाट पीडित हुन्छ, स्किन रोगबाट पीडित हुन्छ, आँखाको समस्याबाट पीडित हुन्छ, मानसिक दुर्बलता हुन्छ र पागलपन, मूर्छापन, छोप्ने बिमारीहरूको सम्भावनाहरू प्रबल रहन्छ। अब दर्शक महानुभावहरू, यी दुईटै ग्रहहरू तपाईहरुलाई थाहा छ, देवगुरु बृहस्पति हिजोबाट असार 6 गतेबाट कुम्भ राशिमा आफ्नो नीच राशि मकर राशिलाई छोडेर कुम्भ राशिमा वक्र हुँदैछन् अनि यसमा वक्र चालमा जाँदैछन् र यो गइसकेका छन्। यो चाहिँ असार 6 गतेबाट कार्तिक 1 गतेसम्म यिनको वक्र चाल रहनेछ कुम्भ राशिमा र वक्र चालमा नै आफ्नो नीच राशि मकर राशिमा आउनेछन् र केही दिन गोचर गर्नेछन् दर्शक महानुभावहरू। त्यसै गरी दैत्यगुरु शुक्राचार्य करिब 25 दिन र आधा यिनको चाहिँ राशि परिवर्तन रहेको छ र असार 8 गतेदेखि श्रावण 2 गतेसम्म यिनको कर्कट राशिमा गोचर हुनेछ। कर्कट राशिमा दर्शक महानुभावहरू अलरेडी सेनापति मङ्गल, नेपालको अधिपति, मेष र वृश्चिक राशिको अधिपति, यो चाहिँ मङ्गल त्यहाँ नीच राशि, मङ्गलको लागि नीच राशि हो, त्यहाँ गोचर गरिराखेको छ मङ्गलले र त्यहाँ शनिको पूर्ण दृष्टिमा मङ्गल रहेको छ, शनि वक्र अवस्थामा रहेको छ। यहाँहरूलाई मैले पछिल्लो एपिसोडमा यो सम्बन्धमा जानकारी दिइसकेको छु। अब मङ्गल नीच राशिमा जहाँ अलरेडी गोचर गरिराखेको छ त्यहाँ शुक्रको गोचर हुनु यो राम्रो समय होइन दर्शक महानुभावहरू, राम्रो मान्न सकिँदैन। यसले दाम्पत्य जीवनमा कष्टकर बनाउन सक्दछ। फिल्मी सिनेमा क्षेत्रमा, कलाको क्षेत्रमा, सौन्दर्यताको क्षेत्रमा यसले प्रभाव पार्नेछ। महिलाहरूको जीवनमा विभिन्न प्रकारका हिंसात्मक कर्महरू अथवा दुराचारी कर्महरू हुन सक्दछ र यो बीचमा मानिसहरूको भोग विलासप्रति, भोगप्रति उद्धत गराउनेछ र विभिन्न प्रकारका नीच विचारहरू अथवा भोग विलासप्रति मान्छेको ध्यान यो काल अवधिमा आकृष्ट हुनेछ र विभिन्न चाहिँ व्यक्तिहरूलाई पतन गराउनेछ। यही साइटबाट उनीहरूको चाहिँ जुन छवि छ त्यसमा कहीँ न कहीँबाट दाग लगाउन सक्दछ। किनभने दर्शक महानुभावहरू, तपाईहरूलाई थाहा छ जुन दैत्यगुरु शुक्राचार्य जुन छ वायुतत्वीय ग्रह राशि मिथुन राशिबाट यो चाहिँ उसमा जलतत्वीय राशि कर्कट राशिमा जाँदैछ। अनि यहाँ विभिन्न प्रकारको कन्ट्राडिक्सन, शनिको पनि दृष्टि रहेको हुनाले यहाँ कन्ट्राडिक्ट अवस्थाहरू बनाउनेछ। अब यसको समग्रमा तपाईहरूलाई आज मैले चाहेको भए यसमा धेरै लामो भिडियो हुन्छ, धेरै दर्शकहरूको पटक पटक भिडियो लामो भयो, भिडियो लामो भयो। कैयौँ ज्योतिषमा यदि गहिराईसँग मैले चाहेको ज्योतिष डेप्थमा गएर परिभाषा दिनलाई, सम्झाउनलाई, त्यसको कारण र निवारणहरू गहिराईमा बताउनको लागि तपाईहरूको चोइस अनुसार मैले भ्याएको छैन। किनभने तपाईहरू सबैको 10 मिनटको भिडियो बनाउनुहोस्, 5 मिनटको भिडियो बनाउनुहोस्, ग्रह मण्डलको खगोलीय अध्ययन गरेर भूगोलमा हुने प्रभाव र त्यसको समाधानको उपाय समेत दिनको लागि 10 मिनटको भिडियोले कतै कभर गर्न सक्दैन दर्शक महानुभावहरू। यो तपाईहरूले बुझ्न पर्ने विषय हो। तर पनि मैले अडियन्सको चोइस र डिमान्डलाई पनि ध्यान दिन पर्ने हुन्छ, न्यूनतम मैले कति सक्दछु। त्यसैले गर्दा मैले चाहेको मेरो चाहिँ सोच अनुसार त 12 राशिको लागि तपाईको नाम राशिको आधारमा यो भिडियो, तपाईको यो प्रेडिक्सन, यो भविष्यवाणी चाहिँ तपाईको यो विश्लेषण तपाईको नाम राशिको आधारमा आधारित छ, लग्नसँग होइन। र तपाईको जन्मको राशिको नाम, जन्म नक्षत्रको नाम थाहा छैन भने प्रचलित नामको आधारमा तपाईहरुले बुझ्न र सम्झिन सक्नुहुनेछ। र 12 राशिको लागि अलग अलग बनाउन पर्ने थियो। देवगुरु बृहस्पतिको यो वक्रकाल अथवा राशि परिवर्तन, वक्रचालमा गति परिवर्तनलाई लिएर 12 राशिमा यसले कस्तो प्रभाव पार्दछ यो पनि मैले अलग अलग राशिको बनाउन पर्दथ्यो र शुक्रको पनि 12 राशिको लागि अलग अलग बनाउनु पर्ने थियो। तर तपाईहरुको चोइस र डिमान्ड अनुसार मैले यी दुईटै ग्रहहरूको परिवर्तन दुई दिनको फरकमा रहेको हुनाले मैले समग्रमा दुईटैको अध्ययन गरेर सबै राशिहरूलाई समेट्ने गरी यो भविष्यवाणी बनाएको छु, यो प्रेडिक्सन बनाएको छु। दर्शक महानुभावहरू, त्यसै अन्तर्गत आज सबै 12 राशिलाई कभर गर्न सक्ने सम्भावना छैन। तसर्थ आज म मेषदेखि कन्या राशिसम्म 6वटा राशिको लागि यी दुईटा गुरुहरू देवगुरु बृहस्पति र दैत्य गुरु शुक्राचार्यको राशि गोचर परिवर्तनले कस्तो किसिमको प्रभाव पार्नेछ यी 6वटा राशिहरूलाई, यस सम्बन्धमा विस्तृतमा यहाँहरूलाई जानकारी दिन गइराखेको छु। र दर्शक महानुभावहरू, यसको लागि तपाईहरूको कस्तो किसिमको प्रभाव रहनेछ र यसको समाधान के हुनेछ, एकातिर दैत्य गुरु शुक्राचार्यको अति अप्ठ्यारो योगको निर्माण भइराखेको छ मंगलसँग, नीच मंगलसँग गोचर गर्दा र शनिको प्रत्यक्ष दृष्टि पर्दा भने अलिकता बचाउने काम यहाँनिर कुम्भ राशिमा देवगुरु बृहस्पतिको गोचरले कहीँ न कहीँ धेरै नोक्सान हुनेवाला राशिलाई कहीँ न कहीँ देवगुरु बृहस्पतिको शुभ ग्रहको वक्रचालले शुभत्वमा वृद्धि गर्दछ र कहीँ न कहीँ तपाईहरूलाई प्रोटेक्सन गर्नेछ। यसरी बुझ्न आवश्यक छ। अब दर्शक महानुभावहरू, धेरै विलम्ब नगरिकन म तपाईको पहिलो राशि मेष राशिबाट सुरु गर्नेछु। पहिलो राशि छ आजको राशिको क्रममा मेष राशि। मेष राशिको लागि दर्शक महानुभावहरू यहाँ कस्तो बनेको छ भने देवगुरु बृहस्पति तपाईको यो चाहिँ नवौंको र बाह्रौंको मालिक भएर एकादश स्थानमा गोचर गरिराखेको छ देवगुरु बृहस्पति। यो उच्चतम स्थिति हो, तपाईको लागि राम्रो हो। र एकादश स्थानबाट तपाईको चाहिँ यो आफ्नो दृष्टि पञ्चम स्थानमा गरिराखेका छन् देवगुरु बृहस्पतिले। यो ज्ञानको भावमा र सन्तानको भावमा देवगुरु बृहस्पतिको दृष्टि रहनु यो राम्रो शुभ संकेत मान्न सकिन्छ। एकादश स्थानमा देवगुरु बृहस्पतिले उच्चतम फल प्रदान गर्नुहुन्छ र तपाईको विद्या क्षेत्रमा प्रगति हुनेछ, ज्ञानको क्षेत्रमा प्रगति हुनेछ र देवगुरु बृहस्पतिको दृष्टिले तपाईलाई जुन दैत्यगुरु शुक्राचार्यको गोचर बनेको छ त्यसको दुष्प्रभावलाई केही हदसम्म कम गरेको अवश्य कम गर्नेछन्। त्यहाँ अमृत वर्षा हुनेछ र अशुभत्वलाई न्यून गर्नेछन् भने दैत्यगुरु शुक्राचार्यले तपाईको लागि कस्तो प्रभाव पार्नेछ यो निकै अहम हुनेछ। तपाईको पारिवारिक जिन्दगी, प्रेम प्रसङ्ग, लभ रिलेसनमा निकै कठिनाई आइदिन सक्छ। पारिवारिक कलह क्लेश र दाम्पत्य जीवनमा तपाईहरू चाहे महिला हुनुहुन्छ चाहे पुरुष हुनुहुन्छ, पुरुष हुनुहुन्छ भनेदेखि पत्नीको कारणबाट तपाईलाई निकै कठिनाई, सम्बन्धमा तिक्तता र कोर्ट कचहरीसम्मको स्थितिहरू यसले सिर्जना गराउन सक्छ। सावधानी आवश्यकता छ, किनभने द्वितीय र सप्तमको यी दुईटै मारक भावमा शुक्र रहनु मार्केश बनेको छ। दर्शक महानुभावहरू, यसले विच्छेदको कामहरू गर्न सक्दछ, बनी बनाई सम्बन्धलाई ध्वस्त बनाउन सक्दछ, बदनाम हुन सक्दछ। तपाईको सम्बन्ध रिलेसन पर्दाभित्रको चाहिँ कुनै रिलेसनहरू छ भनेदेखि त्यस्तोमा सावधानी अपनाउन नितान्त आवश्यकता छ। पार्टनरीमा गरिएका कामहरू, कला क्षेत्रमा काम गर्दै हुनुहुन्छ, कलासँग रिलेटेड प्रसाधनसँग सम्बन्धित वस्त्र आभूषणहरूको कामहरू गर्दै हुनुहुन्छ, सौन्दर्यका कामहरू भने अलिकता सतर्कता अपनाउन आवश्यकता छ। स्थिर सम्पत्तिमा व्यय हुने र कुटुम्बमा विद्रोह हुने, पारिवारिक जनमा कटाक्ष हुने सम्भावनाहरू प्रबल रहेको छ। सावधानी अपनाउन आवश्यक छ। पारिवारिक कलह क्लेशको कारणले मानसिक विचलन र त्यसले शिक्षा क्षेत्र लगायत विभिन्न क्षेत्रमा तपाईलाई पद प्रतिष्ठा मान सम्मानमा आँच आउन सक्दछ। सावधानी अपनाउन आवश्यकता छ र यो अवधिमा तपाईले गर्न पर्ने चिज मेष राशिको जातक जातिकाले यो दुष्प्रभावबाट बच्नको लागि गौको सेवा अवश्य गर्न पर्नेछ। शुक्रको लागि नीच शुक्र र सूर्यको दुष्प्रभावबाट बच्नको लागि गौ सेवा भन्दा ठुलो अर्को कुनै पनि उपाय छैन। त्यसैगरी तपाईहरूले कुनै शुक्रबारको दिनमा, अब आउने शुक्रबारको दिनमा तपाईले कुनै लक्ष्मीको, देवीको, दुर्गाको, शक्तिको मन्दिरमा घिउको दिया जलाएर अनि कनेरको फूल तपाईले लगेर चढाउनु भयो, श्वेत पुष्प चढाउनु भयो अथवा सुगन्धित द्रव्यहरू अत्तरहरू चढाउनु भयो भने यसको दुष्प्रभावबाट बच्न बचाउन सक्नुहुनेछ। आफ्नो सम्बन्धप्रति निकै सजग रहनुहोस्। टाउको समस्या, डिप्रेसनको समस्याहरूबाट गुज्रिराख्नु भएको छ भने ख्याल गर्नुहोस्। कुरूप काली गाईको सेवा गर्नुहोस्। तपाईले कुरूप काली वृद्ध गाईलाई तपाईले चाहिँ शुक्रबारको दिनमा चना र सखरको चाहिँ सखर खुवाउनु भयो आफ्नै हातले लगेर, अनि गौको खुरबाट टेकेको माटोहरू लिएर आएर तिलक लगाउनु भयो भने अशुभत्वबाट बच्न सक्नुहुनेछ, मानसिक विचलनबाट बच्न सक्नुहुनेछ, पारिवारिक विद्रोह र क्लेशबाट बच्न र बचाउन सक्नुहुनेछ। त्यसै गरी तपाईहरूले गौदान गर्नुभयो, गौग्रासको दान गर्नुभयो, गौशालामा अलिकता धनराशिहरू शुक्रबारको दिनमा ट्रान्सफर गर्नुभयो, पठाउनु भयो भने पनि तपाईहरूको लागि राम्रो हुनेछ। मेष राशिको जातकहरूको लागि मैले उपाय समेत बताएको छु, सावधानी अपनाउनु पर्ने नै देखिएको छ। दर्शक महानुभावहरू, यसै अन्तर्गत अब तपाईहरूको लागि वृष राशिको जातकहरूको लागि दोस्रो राशिको पालो आएको छ। दोस्रो राशि वृष राशि। वृष राशिको लागि बृहस्पतिको स्थिति तपाईको दशौं स्थानको मालिक, दशौं अष्टम र एकादश स्थानको मालिक दशौं स्थानमा तपाईको गोचर गर्दैछ भने कर्मस्थानमा देवगुरु बृहस्पतिको गोचर हुनु यसलाई शुभ मानिएको छ। दर्शक महानुभावहरू, त्यसै गरी तपाईको शुक्र राशिपति पनि तपाईको राशिको स्वामी र षष्ठमपति, राशिपति र षष्ठमपति भएर तृतीय भावमा गोचर गर्दैछ। यसले अलिकता चारित्रिक पतन गराउन सक्दछ। उद्वेग, आवेग, उन्माद, प्रमादको कारण एक्स्ट्रा म्यारिटल एफेयर्स अथवा चाहिँ अन्य रिलेसनहरूबाट बच्नुहोला। अचानक यस्ता प्रस्तावहरू आइदिएर तपाईको मति भ्रष्ट गरिदिन सक्छ, पारिवारिक सम्बन्ध टुटाइदिन सक्दछ। योबाट तपाई सतर्क रहनुहोस्। देवगुरुको गोचरले तपाईको भाग्यमा उन्नति, पद प्रतिष्ठा, प्रमोसनको सम्भावना देखाइराखेको छ र यसले तपाईको शुक्रको गोचरले पनि आयमा वृद्धि गराउने सम्भावनाहरू प्रबल देखिएको छ। दर्शक महानुभावहरू, यो समय वृष राशिको लागि निकै राम्रो समय मान्न सकिन्छ। यी राशि आजका छवटा राशि मध्येमा उत्कृष्ट फल र गोचर, यो गोचरको उत्कृष्ट फल वृष राशिवाला जातक जातिकाले प्राप्त गर्न सक्नुहुनेछ। तर सावधानी अपनाउन आवश्यकता छ। आफ्ना इमोसनल क्रियाकलापहरू, रोमान्टिक क्रियाकलापहरूमा ताला लगाउन र नियन्त्रण गर्न नितान्त आवश्यक छ। दर्शक महानुभावहरू, यति गर्नुभयो, ध्यान दिनुभयो, घरमा यो 25 दिनसम्म घिउको दिया, सन्ध्याकालको दिया, घिउको दिया जलाउने गर्नुभयो र अनि तपाईले कुनै पनि अभिव्यक्तिहरू वाणीमा कटुता आउन सक्दछ अथवा चिफ्लिन सक्दछ। तपाईका वाणीहरूलाई कसैले नजिकबाट निगरानी गरिराखेको हुन सक्दछ, आलोचित हुन सक्नुहुन्छ। यी चिजमा तपाईले ध्यान दिनुभयो भने वृष राशिको लागि उत्कृष्ट समय भन्न पर्दछ। तर यी विषयहरूमा ध्यान दिनुहोला। विशेष गर्नुपर्ने उपायहरू त्यति छैन। घरमा घिउको दिया, कपुर र ल्वाङ मिसाएर घिउको बत्ती, सन्ध्याकालको बत्ती तपाईले घिउको बत्ती बाल्नुहोला। सम्पूर्ण अशुभत्व समाप्त हुनेछ, शुभत्वमा वृद्धि हुनेछ। समय अति उत्कृष्ट छ। धन आगमन, पद प्रतिष्ठा, मान सम्मान वा पुरस्कारहरू प्राप्त गर्ने वा हुने र विदेशबाट पनि धन आगमन हुने समय छ। तपाईको यो समयको भरपूर लाभ उठाउनुहोला। अब दर्शक महानुभावहरू, राशिको क्रममा तेस्रो राशि मिथुन राशिको पालो आएको छ। देवगुरु बृहस्पति सप्तम र दशम अधिपति भएर एकादश स्थानमा गोचर गरिराख्नु भएको छ र पञ्चम स्थानमा दृष्टि, पूर्ण दृष्टि, सप्तम दृष्टि पञ्चम स्थानमा रहेको छ। सन्तानको उन्नति देवगुरु बृहस्पतिको कारणले हुनेछ। विद्यार्थी वर्गमा विद्यामा प्रगति हुनेछ। कम्पिटिसनहरू र आयोगहरूमा कुनै चाहिँ इक्जामहरू अथवा इन्टरभ्यूहरू फेस गर्ने अवसरहरू प्राप्त हुनेछ र शिक्षाको क्षेत्रमा देवगुरु बृहस्पतिले कार्तिक 1 गतेसम्म प्रगति गराउनुहुनेछ। राम्रो सम्भावनाहरू, सन्तानको प्रगति उन्नति हुनेछ र शिक्षाको क्षेत्रमा प्रगति हुनेछ। आयमा वृद्धि हुनेछ। सम्भावनाहरूका ढोकाहरू खुल्नेछन् देवगुरु बृहस्पतिको कारणबाट। अब दैत्यगुरु शुक्राचार्यको कारणबाट तपाईको गलत सङ्गतहरूसँग जोडिन सक्दछ। इन्जोयमेन्ट, इन्टरटेनमेन्टबाट मनलाई नियन्त्रण गर्न आवश्यकता छ। सुगर, पिसाब, प्रोस्टेट सम्बन्धीको, किडनी पत्थरी सम्बन्धीको, सेक्स सम्बन्धीका बिमारीहरू छन्, स्किन सम्बन्धीका भने सावधानी अपनाउन आवश्यकता छ। नितान्त सुगर बोर्डरमा छ भने सुगरको बिमारीले च्याप्न सक्दछ, डिक्लेयर हुन सक्दछ, औषधि खान पर्न सक्दछ, पिसाब प्रोस्टेटको अपरेसन गर्ने स्थितिहरू आउन सक्दछ। नियन्त्रण गर्नुहोला र यो गोचरकालमा अपरेसनहरू नगराउनुहोला। अनि तपाईको चाहिँ विभिन्न प्रकारको व्ययहरू, खर्च अधिक हुनेछ। केमा भन्दा आय हुनेछ, आय नभई व्यय हुने छैन, आय हुनेछ तर आयको धन टिक्ने छैन र मिथ्यामा, रोमान्समा र इन्टरटेनमेन्टमा, अनावश्यक भोग र विलासमा तपाईको धन व्यय हुने सम्भावनाहरू छ। आफ्टर म्यारिटल एफर्ट्सहरू चाहिँ यो समयमा बन्न सक्दछ, गलत रिलेसनहरूले बदनाम बनाउन सक्दछ र आफूलाई आफ्नो मन, चेतना र विवेकलाई नियन्त्रण गरेर कर्मलाई शुद्ध गर्न आवश्यकता छ मिथुन राशिको जातकहरूको लागि। अनि यसै गरी वाणीमा पनि नियन्त्रण गर्न चाहिँ आवश्यक रहेको छ। अध्ययन यो चाहिँ तपाईले अध्ययन अध्यापनमा पनि रुचि नलाग्न सक्दछ, भोग विलासमा मन जान सक्दछ, कार्यक्षेत्रमा, नोकरीको क्षेत्रमा, व्यावसायिक क्षेत्रबाट तपाईको ध्यान भङ्ग हुन सक्दछ। ध्यान दिनुहोला। मद्यपान, मांसाहारबाट आफूलाई बचाउनुहोला, नगर्नुहोला। यो समयमा कुटुम्ब समस्या देखिन सक्छ। शुक्र तपाईको पञ्चम र बाह्रौंको अधिपति भएर तपाईको द्वितीय स्थानमा गोचर गर्दाखेरि धनको आगमन प्रशस्त गराउनेछ, विदेशबाट धन आगमन हुनेछ र यहाँ तपाईको अलिकता धनमा वृद्धि चाहिँ गराउनेछ जोगाउन सक्नुभयो भने। धन आउनु मात्रै ठुलो कुरो होइन दर्शक महानुभावहरू, यसलाई जोगाउनु बचाउनु तपाईको कर्तव्य हो र जोगाउन बचाउन सक्नुभयो भने मात्रै योबाट लाभ लिन सक्नुहुनेछ। धन आगमनमा भने कुनै कमी हुने छैन। चेलीबेटी दिदीबहिनीहरूमा चाहिँ उहाँहरूबाट अलिकता साथ सहयोगको अवस्थाहरू, किनभने बाह्रौंको अधिपति द्वितीय भावमा हुँदा चेलीबेटीबाट लाभ हुन सक्दछ यदि तपाईले संयमता अपनाउनु भयो भने। यो अवधिमा तपाईले मिथुन राशिको जातकहरूले देवीको मन्दिरमा तपाईको राशिको स्वामी पनि भगवती दुर्गा र नारायण हुनुहुन्छ र नारायणको मन्दिरमा अथवा सन्तहरूलाई भोजन गराउने, देवीको मन्दिरमा तपाईले चाहिँ पूजाका सामग्रीहरू, श्रृङ्गारका सामग्रीहरू, चोलीहरू भगवतीलाई, लक्ष्मीलाई लगेर चढाउने। यसमा चाहिँ तपाईको मालतीको तेलहरू लगाएर, चमेलीको तेल लगाएर चोला तपाईले चोला, वस्त्र, श्रृङ्गारका सामान, सौभाग्यका सामानहरू भगवतीलाई अर्पण गर्नुभयो भने भाग्य वृद्धि हुनेछ। दर्शक महानुभावहरू, त्यसै गरी आज चौथो राशिको क्रममा कर्कट राशि छ। कर्कट राशिको लागि रहेको छ तपाईको देवगुरु बृहस्पति षष्ठम र नवमको अधिपति भएर अष्टम स्थानमा रहेको हुनाले यो गोचर देवगुरु बृहस्पतिको गोचर तपाईको लागि राम्रो भन्न सकिँदैन। यसले धार्मिक क्षेत्रमा, ज्ञानको क्षेत्रमा तपाईलाई अगाडि बढाउनेछ, परोपकारका कार्यहरूमा सहभागी हुने अवसर त प्राप्त हुनेछ, तर पेटका समस्याहरू, गोप्य बिमारीहरू यस्ता चिजहरूले तपाईलाई सताउन सक्दछ अथवा बिमारीमा सतर्क रहनु पर्नेछ देवगुरु बृहस्पतिको गोचरले गर्दा। र अब तपाईको चाहिँ शुक्रको गोचरले तपाईलाई चाहिँ यो शुक्रको गोचर तपाईको लागि राम्रो भन्न सकिँदैन, अलिकता तपाईको आफ्नै राशिमा रहेको छ। यसले तपाईलाई टाउको समस्या गराउन सक्दछ, मति भ्रष्ट हुन सक्दछ, तपाईको लग्नबाट सेभेन्थ हाउसमा पूर्ण दृष्टि गर्दछ, यसले वैवाहिक जीवनमा कटाक्षको अवस्थाहरू सिर्जना गर्न सक्दछ। पहिल्यैबाट यदि सम्बन्ध बिग्रिएको छ भने कोर्ट कचहरी मुद्दा मामिलामा फस्न पर्ने अवस्थाहरू हुन सक्दछ र त्यहाँ तपाईले धन तिर्न पर्ने, क्षति बेहोर्न पर्ने, जरिमाना, दण्ड जरिमानाको अवस्थाहरू फेस गर्न पर्ने पनि हुन सक्दछ। महिलाहरूसँगको सम्बन्ध, उहाँहरूसँग तपाईले चाहिँ अन्तरङ्गी कार्यक्रम कुनै व्यवहारहरू गर्नुभयो भनेदेखि त्यसले तपाईलाई पतन गराउन सक्दछ, बदनाम गराउन सक्दछ र होसियारी अपनाउन आवश्यकता छ। तपाईका शब्द शब्दको कसैले नोटिस गरिराखेको छ, अन्वेषण गरिराखेको छ, रेकर्डिङ गरिराखेको छ भन्ने चिज दिमागबाट नहटाउनु होला र तपाईको जीवन साथीसँग सद्भाव राख्न आवश्यकता छ। लभ अथवा तपाईको प्रेमी प्रेमिकासँगको सम्बन्ध सुमधुर राख्नुहोस्। कुनै तपाईलाई त्यस्तो किसिमको हट हुने किसिमको व्यवहार र शब्दहरूको प्रयोग भयो भने पनि अलि धैर्य राख्नुहोस्। यसले तपाईलाई कहीँ न कहीँ कष्टमा पुर्याउन सक्नेछ र कहीँ न कहीँ वाद विवादमा पुर्याउन सक्नेछ। सञ्चित धनमा अधिक व्ययको सम्भावना छ, कहाँ भन्दा चारित्रिक पतनको मार्गमा लैजान सक्दछ। समग्रमा चाहिँ लाभको स्थिति बनाउने छ, तर ख्याल गर्न पर्नेछ। सोच, विचार, चिन्तन र मनोभाव, मनोविकृतिहरू आउन दिन भएन। यति गर्नुभयो भने लाभ, तपाईको लाभको स्थिति यसले देखाउनेछ। अचानक धन आगमन, लटरी जुवाहरूबाट पनि अलिकता लाभ र थिर सम्पत्तिको चाहिँ चलखेल गरेर अथवा आफ्नो सम्पत्तिको चाहिँ चलखेलको माध्यमबाट नयाँ कार्यको योजनाहरू बन्न सक्नेछ र विपरीत लिङ्गीहरूबाट यदि तपाईँ विवादमा पर्नु भएन भने लाभ उठाउन सक्नुहुनेछ, तर होसियारी नितान्त आवश्यक छ कर्कट राशिको जातकहरूको लागि। त्यसै गरी दर्शक महानुभावहरू, सिंह राशिको जातकहरूको लागि देवगुरु बृहस्पतिको भने निकै राम्रो स्थिति बनेको छ। तपाईको भाग्य भावमा देवगुरु पञ्चम र अष्टमपति भएर भाग्य भावमा गोचर गर्दैछन्। यो त्रिकोणको मालिक त्रिकोणमा र अष्टमपति पनि नवम भावमा गोचर गर्नु, बृहस्पति नवममा हुनु यसै पनि शुभत्व छ। बृहस्पतिको पक्का घर हो। अनि यहाँ रहेको बृहस्पतिले तपाईलाई धर्म, कर्म, परोपकार र ज्ञानको क्षेत्रमा प्रेरित गर्नेछन् र कैयौँ धर्म परोपकारी कार्यहरूमा, पुण्यकर्महरूमा सहभागी हुने अवसरहरू प्राप्त हुन सक्दछ। दर्शक महानुभावहरू, बृहस्पतिको गोचरले सन्तानको क्षेत्रबाट लाभ प्राप्त हुनेछ, किनभने बृहस्पतिको दृष्टि तपाईको सन्तान भावमा रहनेछ र विदेशको धनहरूको आगमन देवगुरु बृहस्पतिले गराउनेछन्। त्यसैगरी शुक्र तपाईको तृतीय भाव र दशम भावको अधिपति भएर बाह्रौँमा द्वादश स्थानमा गोचर गर्दैछन् र द्वादश स्थानको शुक्रले लाभ अवश्य बाह्रौँको शुक्रले नेगेटिभ फल दिँदैन भनेर भनेको छ, तर शुक्र पीडित छन्। पक्कै पनि मङ्गल र शुक्रको यो चाहिँ कम्बिनेसनले तपाईलाई कहीँ न कहीँ पतनको मार्गतिर उद्धत गर्नेछ र गलत रिलेसन, गलत सम्बन्ध महिलाहरूबाट अथवा महिला हो भने पुरुषबाट, पुरुष हो भने महिलाबाट पतन हुने, पीडित हुने र बदनाम हुने सम्भावना प्रशस्त र प्रचुर छ। दर्शक महानुभावहरू, सिंह राशिको जातकहरूले अलिकता ध्यान दिन पर्नेछ। यदि ध्यान दिनुभयो, गौको सेवा गर्नुभयो, जब जब शुक्र द्वादश स्थानमा र देवगुरु बृहस्पति नवम स्थानमा गोचर गर्दछन्, यो अति उत्कृष्ट हो। तर शुक्र त्यहाँ पीडित छन् मङ्गलबाट र मङ्गल अलरेडी निचो छ। अनि दाजुभाइसँगको सम्बन्ध सुमधुर बनाउन आवश्यक छ तपाईँको लागि। अनि अनावश्यक वाद विवादमा कहिल्यै पनि नजानुहोला। यसले तपाईँलाई अचानक 2 दिन भने पनि कालो कोठरीको हावा खुवाउन सक्दछ, वाद विवादमा पुर्याउन सक्दछ। अनि जित भलै तपाईँको होला, बृहस्पतिको स्थिति राम्रो रहेको हुनाले, तर पनि तपाईँलाई वाद विवादमा तान दिन सक्दछ। त्यसैले गर्दा सम्बन्धमा केयर गर्नुहोस्, भाव आवेगमा आएर कुनै शब्दहरू नबोल्नुहोस्, कुनै अनैतिक कार्यहरू नगर्नुहोला र गौको सेवा अवश्य गर्नुहोला। केही दान गौशालाको लागि, गौग्रासको लागि तपाईँले अवश्य शुक्रबारको दिनमा अथवा आइतबारको दिनमा पनि, तपाईँको राशिको बार आइतबार पनि हो, यो दुवैले सूर्य पनि राशिको अधिपति पनि उच्च फल प्रदान गर्नेछन्, गौसेवाले र शुक्रले पनि उच्च फल प्राप्त गर्नेछन्। यस्ता कर्महरू गर्नुहोला दर्शक महानुभावहरू। र तपाईँले सम्भव भयो भने घृतदान अथवा घृत छायादान, काँसको कटोरामा घिउ राखेर अनि त्यसमा चाहिँ आफ्नो छाया हेरेर सङ्कल्प गरेर दान गर्नुभयो, गौग्रासको दान गर्नुभयो र घृत छायाको दान गर्नुभयो भने यस्ता अपवादहरूबाट बच्न र बचाउन सक्नुहुनेछ। र दर्शक महानुभावहरू, अब राशिको क्रममा आजको राशि ग्रह गोचरको प्रभावको सिलसिलामा छैटौं राशि यानि आजको एपिसोडको लागि अन्तिम राशि कन्या राशि रहेको छ। दर्शक महानुभावहरू, तपाईहरूको लागि चतुर्थ भावको मालिक र सप्तम भावको मालिक देवगुरु बृहस्पति षष्ठम भावमा गोचर गर्दैछन् र षष्ठम भावमा शुभ ग्रह भन्दा पाप ग्रहले चाहिँ शुभ फल प्रदान गर्दछन्। तर पनि देवगुरु बृहस्पतिको राम्रो स्थिति रहेको हुनाले मुद्दा मामिला झन्झट रोग रिपु ऋणबाट मुक्ति मिल्ने सम्भावनाहरू प्रबल देखिएको छ। अनि यहाँ तपाईलाई लाभ दिलाउनेछन् देवगुरु बृहस्पतिले भने अब दैत्यगुरु शुक्राचार्यको द्वितीय र नवम भावको धनभाव र भाग्यभावको अधिपति एकादश स्थानमा गोचर गर्दाखेरि यो निकै उत्कृष्ट योग बनेको छ। दर्शक महानुभावहरू, सन्तानसँगको सम्बन्ध भने तपाईले सुमधुर बनाउन आवश्यकता छ। सन्तानको कारणबाट र कहीँ एजुकेसनमा विद्या बुद्धिमा कहीँ कमी दखल आउने सम्भावनाहरू देखिएको छ। अनि तपाईले सन्तानसँगको सम्बन्ध अलिकता मतभेद भयो भने पनि संयमतासँग तपाईले डिल गर्न आवश्यकता छ। अनि यो प्रेमको भाव पनि हो, तपाईको पञ्चम भावमा दृष्टि रहने र एकादश स्थान आय स्थानमा त यसले राम्रो शुभ फल नै प्रदान गर्दछ। तर पनि यहाँ एकादश स्थान प्रेमको भावलाई चाहिँ यसले सप्तम दृष्टि हेरिराखेको हुनाले तपाईलाई उद्वेगहरू बढाइदिन सक्दछ। वाद विवादबाट बच्न पर्नेछ। अनि प्रेममा तपाईको अलिकता केही तनावहरू आउन सक्नेछ। नोक्सान प्रेममा रिलेसनमा हुनुहुन्छ भने वाद विवाद तनावको स्थितिहरू आउन सक्दछ। तर आयमा निरन्तर वृद्धि हुनेछ। शत्रुहरू जन्मनेछन् तर विजय तपाईको हुनेछ। अनि विपरीतबाट धोका हुन सक्ने, विपरीत लिङ्गीबाट, पुरुषलाई महिलाबाट, महिलालाई पुरुषबाट, विपरीत लिङ्गीबाट धोका हुन सक्ने सम्भावनाहरू देखिएको छ। विद्या क्षेत्रमा मध्यकालमा प्रगति हुनेछ। गीत सङ्गीत र चाहिँ यी साधन, श्रृङ्गारका साधन प्रसाधनका सामग्रीहरू र यस्तोको व्यापार कसैले गर्दै हुनुहुन्छ, कला क्षेत्रमा, गलाको क्षेत्र र कलाको क्षेत्रमा लाग्नु भएको छ भने अति उन्नति र लाभ। तपाईहरूको कुनै अडियो भिडियो यदि चाहिँ रिलिज हुने क्रममा छ भने योबाट तपाईलाई उत्कर्षमा उचाइ प्राप्त हुनेछ। र यो अवधिमा तपाईले गौको सेवा गर्नुहोस्, कन्याहरूलाई, 3 कन्यालाई एउटा शुक्रबारको दिनमा मेन्सुरेसन्स नभएका 3 कन्याहरूलाई बोलाएर खीरको भोजन गराउनुहोस्। श्रृङ्गारका सुगन्धित चिजहरू र श्रृङ्गारका सामान, सौभाग्यका सामानहरू र दक्षिणाहरूले विदा गर्नुहोस्। यसले तपाईलाई शुक्रले मतिभ्रष्ट हुन र रिलेसनमा कडुवाहट आउनबाट बचाउन सक्दछ र सन्तानको कष्ट र पीडाबाट जोगाउन सक्दछ। यति गर्नुभयो भने सन्तानसँग सम्बन्ध राम्रो गर्नुभयो, वैचारिक स्तरलाई गिर्न दिनु भएन, रिलेसनलाई मेन्टेन गर्न सक्नुभयो भने दर्शक महानुभावहरू, तपाईहरूको लागि कन्या राशिको जातक र वृष राशिको जातकहरूको लागि सर्वश्रेष्ठ समय भन्न पर्दछ र उपायहरू अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, मेरो उद्देश्य र चाहना तपाईहरूलाई कहीँ न कहीँबाट मैले पहिल्यै तपाईहरूलाई वचन दिएको छु कि ग्रहहरूको गोचर परिवर्तनको फल म तपाईहरूलाई समयमा दिनेछु र समाधान, कारण र निवारण, समस्या र समाधान म दुईटै दिनेछु। त्यसको पालना गर्नाले, अक्षरश पालना गर्नुभयो भने लाभ अवश्य मिल्नेछ। कन्या राशिको जातकहरूले कनेरको फुल पाउनुभयो भने देवीको मन्दिरमा त्यसमा पनि सुगन्धित अत्तरहरू लगाएर चाहिँ देवी लक्ष्मीको उसमा चाहिँ चढाउनु भयो अथवा कनेरको फुलको माला बनाएर लक्ष्मीको गलामा लगाइदिनु भयो भने पनि भाग्य वृद्धि जबरजस्त उन्नति हुनेछ र पद प्रतिष्ठा, मान सम्मान, पदकहरू, आभूषणहरूको पनि सौभाग्य प्राप्त हुनेछ। दर्शक महानुभावहरू, हाम्रो सेवा निरन्तर जारी छ। गौशालाको सेवाको लागि यहाँहरूले विषम परिस्थिति, ग्रहहरूको गोचरको अवस्थाहरू जस जसको लागि प्रतिकूल छ, तपाईहरूले दान गर्न चाहनुभयो भने गौशालाको लागि सम्पर्क गर्न सक्नुहुनेछ। गौसेवाको लागि कामधेनु गौधाम हाम्रो अनाथ गाईहरूको गौशाला हामीसँग छ भने अनाथ आश्रमहरू, सहाराहीनहरूको सेवाको लागि पनि हामी लागिराखेका छौँ। शिक्षा दीक्षा पालन पोषणको लागि पनि तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, अब लकडाउन केही खुकुलो हुँदै गयो र पेन्डामिकको स्थिति डाउनलाइनमा गयो, कन्ट्रोल भयो भने असारको महिनाबाट कन्ट्रोलको मार्गमा जानेछ। पेन्डामिक धेरै नियन्त्रण हुनेछ भनेको थिएँ। असार लाग्ने बित्तिकै देख्नु भएको छ यो डाउनलाइनमा गएको छ र यो कन्ट्रोल हुने अवस्थामा नियन्त्रण उन्मुख छ र नियन्त्रण हुँदै गयो भने अब हामी छिट्टै यज्ञ यज्ञादिहरू सुचारू गर्नेछौँ। हाम्रो अहिलेसम्म पाठ र अनुष्ठानहरू, चण्डीको पाठ अनुष्ठान र हवनहरू मात्रै छ भने अब ठुला ठुला यज्ञहरू, पितृदोषको यज्ञहरू, ग्रह शान्ति यज्ञहरू, हवनहरू, महामृत्युञ्जय, रुद्री, चण्डी, नवग्रह, अष्टयोगिनी, पितृदोष र पितृमोक्षका कार्यहरूको लागि पनि हामीहरूले यज्ञहरू गर्न र गराउन सुरु गर्नेछौँ। सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँको पनि जीवनमा कुनै जिज्ञासा छ, आफ्नो भाग्य र भविष्यको बारेमा जान्न चाहनुहुन्छ, कुनै कार्यक्षेत्रमा व्यवधान र कठिनाइहरूको फेस गर्नुभएको छ, सामना गरिराख्नु भएको छ र समाधान खोज्नु भएको छ भने एकपटक हामीलाई सम्झन सक्नुहुनेछ। दर्शक महानुभावहरू, यस भिडियोको स्क्रोलमा हाम्रा सम्पर्क नम्बरहरू दिएको छ। विदेशमा बस्नेहरूले भाइबर र वाट्सएपमा पनि सम्पर्क गरेर अपोइन्टमेन्ट लिएर आफ्नो भाग्य र भविष्यको सम्बन्धमा जानकारी हासिल गर्न सक्नुहुनेछ र हाम्रो परामर्श लिन सक्नुहुनेछ। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। भोलि अर्को एपिसोड तुला राशिदेखि मीन राशिसम्मको लागि लिएर आउनेछु, तपाईहरू जोडिराख्नुहोस्। दर्शक महानुभावहरू, यदि भिडियो मन पर्यो तपाईहरूलाई भने भिडियो म्याक्सिमम धेरैभन्दा धेरै सेयर गर्नुहोला, आफ्नो आफन्तजनहरू परिवारजनहरूसम्म यो भिडियो पुर्याउनुहोला, किनभने ज्ञान जति बाँड्यो त्यति कल्याण हुन्छ। यो ज्ञानको च्यानल हो। तपाईहरूको सेयर गर्नलाई, लाइक गर्न, सब्सक्राइब गर्न र जोडिनलाई चाहिँ तपाईहरूको पैसा लाग्दैन र यो जोडिनाले तपाईहरूलाई भविष्यसम्म कहीँ न कहीँ तपाईलाई काम लाग्नेछ र लाभ उठाउन सक्नुहुनेछ। यति भन्दै यस एपिसोडबाट मलाई आज्ञा दिनुहोस्, बिदा चाहन्छु। नमस्ते, जय होस्।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस्, चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।